नमस्कार, आज पनि हजुरहरूको डेली राशिफल लिएर म उपस्थित भएको छु। आज 31 डिसेम्बरको दिन तपाईहरुको ग्रह गोचरले, तपाईहरुका ग्रह स्वामीले आज कस्तो पार्छ, किनभने यो वर्षको 2025 को लास्ट दिनमा तपाईहरुको कसरी आज दिन पार हुन्छ त्यो पनि सम्पूर्ण राशिफल लिएर म उपस्थित भएको छु। हजुरहरूबाट एउटा आशा राखेको छु, मेरो च्यानललाई सब्सक्राइब लाइक गरी मलाई अरू पनि भिडियो बनाउन हौसला बढाइदिनुहुन्छ भन्ने आशा राखेँ। नमस्कार। जाउँ आजको तिथिमितितिर। आज पौष महिनाको 16 गते शुक्ल पक्ष द्वादशी तिथि, डिसेम्बर महिनाको 31 तारिक बुधबार। आज चन्द्रमा रहन्छन् वृश्चिक राशिमा। आजको दिनमा जसको जन्मदिन परेको छ उहाँहरूलाई जन्मदिनको शुभकामना, अनि जसको विवाह वार्षिक अथवा एनिभर्सरी परेको छ उहाँहरूलाई दाम्पत्य जीवनमा सधैँ खुसी होस्, मङ्गलमय दिन पार होस्, यही कामना गरे। आजको अशुभ शुभ समय अभिजित मुहूर्त भने बनेको छैन। आजको अमृतकाल 11 बजेर 9बाट 12 बजेर 45 मिनटसम्म। आजको शुभ लाभ बेला केही पनि शुभ काम गर्दा हजुरले 7 बजेर 12बाट 8 बजेर 31 मिनटमा गर्नुभयो भने सबै काम शुभ पनि हुन्छ, राम्रो पनि हुन्छ। शुभ समयमा जे काम गरे पनि हजुरको शुभ भएर जान्छ। तर आजको अशुभ समय राहुकाल चाहिँ भनेको छ 12 बजेर 29बाट 1 बजेर 49 मिनटसम्म। यस बेला चाहिँ हजुरले केही शुभ काम होस्, शुभ यात्रा होस्, नगरेको राम्रो हुन्छ। राहुकालमा जे काम गरिन्छ त्यो काम कहिल्यै पनि पुरा हुँदैन नि, त्यसमा ध्यान राख्नुपर्छ र राहुकाल पार गरेर गर्नुभयो भने हजुरको काम सबै शुभ हुन्छ। जाउँ यो वर्षको अन्तिम राशिफल मेष राशि। मेष राशिलाई आजको दिनमा कस्तो रहन्छ, तपाईको ग्रहले कस्तो बनाइराखेको छ भने परिवारको माहौल आज हजुरको राम्रो रहन्छ नि। आफ्नो मान्छेबाट आनन्दपूर्वक समय पार हुनेछ, तर सन्तानको चिन्ता रहन्छ। साहित्यमा लिएर आज अलिकति सतर्क रहनुपर्छ तपाईँले, अनि मात्रै राम्रो भएर जान्छ। धन सम्पत्तिमा भने आज हजुरको सोच बदलावले गर्दा लाभ हुन्छ। व्यवसायमा पनि आज हजुरको भाग्यले साथ दिनेछ, लाभ हुनेछ हजुरको। स्वास्थ्यमा सुधार हुन्छ, तर परिवारमा कसैको अलिकति स्वास्थ्य बिग्रिन सक्ला तपाईको परिवारभित्रमा, तपाईले ध्यान राख्नुपर्छ। करियरमा भने परिश्रममा नै आज लाभ हुन्छ तपाईको। जागिर गर्नेहरूको भने आज राम्रो कुरा गरेर चाहिँ तपाईले दिन पार गर्नु तपाईको शुभ भएर जान्छ। लभ लाइफमा भने आज तपाईको प्यार सम्बन्ध सम्हालेर राख्नुपर्छ, बोलीले गरेर प्यार राखेर आज पार गर्नुपर्छ, तपाईको राम्रो भएर जान्छ। फ्यामिलीमा भने आज जीवनसाथीको सँग अलिकति आर्थिक लाभ हुन सक्ला केही कुरामा, केही प्रयासले, केही सल्लाहले। र तपाईले आज के उपाय गर्नुपर्छ भने लक्ष्मी माताको सेवा गर्नुपर्छ, आराधना गर्नुपर्छ तपाईले आजका दिनमा राम्रो शुभ भएर जान्छ। आज विदेशबाट होस् कहीँबाट पनि होस् तपाईको यति राम्रो शुभ सूचना पाइन्छ। आज कोही कतैतिरको पनि आज समाचार पाउने योग देखाइराखेको छ। तपाईको लाकी नम्बर 6 रातो रङ लिनु आजका दिनमा भने तपाईलाई राम्रो हुन्छ। अब जाउँ वृश्चिक राशितर्फ। वृश्चिक राशि 2025 को लास्ट दिनमा तपाईको आज कस्तो रहन्छ, के गर्दा चाहिँ तपाईको दिन शुभ जान्छ भन्दा आजको दिनमा तपाईको कर्मक्षेत्रमा सहयोगीले, कोही साथीहरूले राम्रो सहयोग पाइन्छ नि। आज परिश्रममा कार्य सफल पक्का पनि हुन्छ। पुरानो साथीसित भेट हुन्छ भयो भने राम्रो लाभ पनि हुन्छ तपाईको आजका दिनमा। धन सम्पत्तिमा आज व्यवसायमा आज राम्रो रहन्छ र कोही राम्रो मान्छेको सहायले गर्दा आज लाभ हुन्छ। रचनात्मक लाभ पाइन्छ, आज हजुरले सोचे जस्तै हुन सक्ला। र आज हजुरको राम्रो योग बनेको छ। हजुरलाई अलिकति निन्द्राको समस्या आउन सक्ला, स्वास्थ्य अलिकति बिग्रिन सक्ला नि, तपाईले ध्यान दिनुपर्छ नि आज अलिकति। करियरमा भने पढाइ लेखाइमा मन लाग्नेछ आज। जागिर गर्नेहरूको भने आज हजुरको ठुलो मान्छेको सँग सहाय पाउँदा फाइदा हुन्छ। लभ लाइफमा भने वैवाहिक जीवनमा अलिकति परेशानी पो आउँछ कि, तर 12 बजे पछाडि नि सबै राम्रो शुभ भएर जान्छ। आज हजुरको लभ लाइफमा कसैलाई प्रपोज गर्न खोज्नु भएको भए, कसैलाई प्यार गर्छु भनेर सोचेको भए आज तपाईले भन्न सक्नुहुन्छ नि। राम्रो दिन, राम्रो योग बनेको छ तपाईको आजका दिनमा। र वृश्चिक राशिलाई परिवारको पुरा साथ पाइन्छ, सन्तानबाट सुख पाइन्छ। र तपाईले आज के उपाय गर्नु भने सूर्य भगवानलाई जल चढाउनु र घरबाट निस्किनु तपाईलाई शुभ राम्रो हुन्छ, लाभ पनि हुन्छ। र आज कोही परेशानी थियो भने पनि समाधान भएर जान्छ, सन्तानको सुख आज पाइन्छ। तपाईको लाकी नम्बर हुन्छ 2, पहेँलो रङ लिनु राम्रो हुन्छ। त्यसै गरी मिथुन राशिलाई आजको दिनमा कस्तो रहला? हजुरको दिन आज कस्तो जान्छ? 2026 को लास्ट दिन तपाईको आज तपाईको दिन राम्रो रहन्छ नि। अलिकति कष्ट गर्नुपर्छ, कष्ट गर्दा हजुरको राम्रो हुन्छ। व्यापारमा पनि हजुरको आज अगाडि बढ्ने दिन भनेको छ। जो कर्म क्षेत्रमा, कारोबारमा धनलाभको स्थिति आज पाउनेछ। धन सम्पत्तिमा, व्यवसायमा, व्यवसाय जसको छ त्यसको आज अलिकति कम हुन्छ, त्यति तपाईले सोचे जस्तो नहुन सक्ला। तर सेयर बजारमा चाहिँ आज हजुरले धन नलगाउनु होला या कसैलाई धन लाभ गर्छु भनेर चाहिँ आज नदिनु होला। स्वास्थ्यमा ध्यान राख्नुपर्छ अनि मात्रै राम्रो हुन्छ। तपाईको करियरमा, पढाइ लेखाइमा भने अलिकति चेष्टा गर्नुपर्छ आजको दिनमा। अफिसमा हजुरको केही कुरा राख्दा सोच सम्झेर मात्रै राखिदिनु होला आजका दिनमा। लभ लाइफमा भने आज तपाईको साथीसित रोमान्टिक यात्रा हुन्छ, राम्रो दिन बनेको छ। कहीँ घुम्न जानु पर्ला तपाईले आजका दिनमा। फ्यामिलीमा भने आज बोलीमा हजुरले संयम राख्नुपर्छ अनि मात्रै राम्रो हुन्छ। धन लेनदेन आज नगरिदिनु होला तपाईले। र तपाईले आज के उपाय गर्नुपर्छ भने तपाईको आज ग्रह अलिकति तलमाथि भएका छन् र त्यसले गरेर तुलसीको फेदामा जल चढाइदिनु र एउटा दीप जलाइदिनु तपाई निस्किने बेलामा भने तपाईलाई राम्रो हुन्छ, शुभ बनेर जान्छ। आज सार्वजनिक कल्याणमा काम गरिन्छ, राम्रो शुभ सम्मान बढ्छ। त्यति गर्नुभयो भने तपाईको लाकी नम्बर 6 पहेँलो रङ लिनु राम्रो हुन्छ। त्यसै गरी कर्कट राशिलाई आजको दिनमा कस्तो रहला त भन्दा आज तपाईको दिन राम्रो रहन्छ। व्यवसायिक क्षेत्रमा प्रगति हुने योग देखाइरहेको छ। धनलाभको स्थिति बन्छ हजुरको आज। कार्यमा सफल पाइन्छ, मनोबल बढ्नेछ तपाईको। पुरानो साथीसित आज तपाईको भेट पक्का पनि हुन्छ, लाभदायक पनि रहन्छ तपाईलाई आजका दिनमा। धन सम्पत्तिमा भने व्यापारमा लाभको दिन देखाइरहेको छ। दशम भावमा तपाईको आर्थिकले लाभ गराउँछ नि। र आज कर्कट राशिलाई स्वास्थ्य सामान्य रूपमा पार हुन्छ, राम्रै दिन पार हुन्छ। जागिरमा आज दिन सामान्य, अलिकति कष्ट हुन्छ, भए पनि काम सफल भएर जान्छ। लभ लाइफमा भने आज प्यार बनिरहन्छ हजुरलाई र कसैलाई पुरा विश्वास चाहिँ नगरिदिनु होला आजका दिनमा तपाईँले, धोका हुन सक्ला। फ्यामिलीमा, परिवारमा, आज समाजमा सम्मान बढ्नेछ। आज कोही सेयर बजारमा वा कसैलाई धन दिने, लाभ गर्ने चाहिँ आज कोसिस नगरिदिनु होला, हानि हुन सक्ला। हजुरले आज के उपाय गर्नुपर्छ भने कोही पशु पक्षीलाई अलिकति केही खुवाइदिनु, तपाईँले मिठो वस्तु केही खुवाइदिनु, तपाईँका ग्रहहरू काटिएर जान्छन्, किनभने ग्रह अलिकति तलमाथि भएका छन् तपाईँका आजका दिनमा। आँखा चिम्लिएर आज कसैलाई पनि तपाईँले विश्वास गर्नु हुँदैन नि, राम्रो विचार गरेर मात्रै आज विश्वास गर्नु। गाडी घोडा किन्ने योग बनिन्छ तपाईँलाई आजका दिनमा। तपाईँको लाकी नम्बर 7 हुन्छ, सेतो रङ लिनु राम्रो हुन्छ। जाउँ सिंह राशि। सिंह राशिलाई आजको दिनमा कस्तो रहन्छ? 2025 को लास्ट दिन आज तपाईँलाई कस्तो दिन पार हुन्छ भन्दा आजका दिनमा परिवारको माहौल राम्रो रहन्छ, तर ध्यान राख्नुपर्छ कुरालाई र तपाईँका कुराले गरेर कसैलाई नराम्रो नहोस्, नभए झगडा हुन सम्भावना देखाएको छ। स्वास्थ्यमा लिएर अलिकति सतर्क रहनुपर्छ। आर्थिक लाभ हुन्छ, तर कहीँ धन लगाउँदाखेरि सोच सम्झेर मात्रै लगाउनुपर्छ। व्यवसायमा कोही साथीसित सहाय माग्न आज बस्नुपर्छ। सहाय मागियो भने अलिक अप्ठ्यारो पर्न जाला। आज कोही सन्तानको ख्याल राखेर अगाडि बढ्नुपर्छ, नभए परेशानी हुन सक्ला। र हजुरको करियरमा आज राम्रो दिन बनेको छ र हजुरले केही साइन गर्दा वा गर्दा अलिक सोच विचार गरेर मात्रै हजुरले साक्षर गरिदिनु होला। पढाइ लेखाइमा आज पुरा गर्न सकिन्छ। लभ लाइफमा भने आज प्यारका माथि रोमान्टिक दिन पार हुन्छ, आनन्दले दिन पार हुन्छ। हजुरको फ्यामिलीमा आमा बुवासित आज राम्रो सेवा गर्नुभयो भने, तपाईँको काम या सल्लाह लिनुभयो भने पुरा भएर जान्छ। सबैको सहयोग त्यति पाइँदैन। आज आमा बुवाले आज सहाय गर्छन् तपाईँलाई, राम्रो दिन बनेको छ। र तपाईँले आज के उपाय गर्नु भने कोही गरिबलाई अलिकति केही दान दिनु हजुरले, शुभ हुन्छ, राम्रो भएर जान्छ। आज तपाईको नि कोही जमिन जग्गा किन्न योग बनेको छ। कर्म प्रधानमा हजुरले राम्रो काम गर्नुभयो भने आज शुभ बन्नेछ। तपाईको लाकी नम्बर हुन्छ 3, हरियो रङ लिनु राम्रो हुन्छ। त्यसै गरी कन्या राशिलाई आजको दिनमा कस्तो रहला त भन्दा आज खानपिनमा राम्रो ध्यान दिनुपर्छ तपाईले, किनभने आज तपाईको महिनाको अथवा यो वर्षको 2025 को लास्ट दिन परेको छ। विद्यार्थीको लागि समय राम्रो बन्नेछ र हजुरको केही आशा थियो भने त्यो सफल हुन्छ, आज पुरा हुन्छ। आज शुभ फलदायक दिन रहेको छ। व्यापार धन्दामा पनि राम्रो चल्नेछ। कार्यमा सफलता पक्का पनि पाइन्छ। आर्थिक स्थिति आज मजबुत बन्नेछ। धन सम्पत्तिमा भने आज तपाईले जे काम सुरु गर्नुहुन्छ व्यवसायमा राम्रो लाभ गर्ने दिन बनेको छ। कन्या राशिलाई स्वास्थ्यमा आज कस्तो रहन्छ? स्वास्थ्यमा अलिकति परेशानी रहन्छ। खानपिनमा ध्यान दिनु भएन भने अलिकति कष्ट हुन सक्ला। करियरमा जागिर गर्नेहरूको भने आज हजुरको राम्रो दिन बनेको छ। तपाईलाई सबैले सहाय पनि गर्छन्। आज जागिरमा आनन्दको दिन पार हुन्छ। लभ लाइफमा भने आज तपाईको चर्चा हुन्छ चारैतिर। त्यसले गरेर केही कुरा गर्न, प्रेम गर्नेहरूको केही कुरा गर्न अलिक सतर्क भएर आज कुरा गर्नुपर्छ तपाईले, अनि मात्रै राम्रो भएर जान्छ। र हजुरको फ्यामिलीमा केही कुरो पनि नराम्रो आज ननिकालिदिनु होला। कोही साथीसित परिवारसित अलिकति कुरा नमिल्न सक्ला नि, तपाईले ध्यान दिनुपर्छ आजका दिनमा। र तपाईले आज लक्ष्मीको कृपा तपाईलाई चलेको छ। लक्ष्मीलाई पूजा गरेर एउटा घिउको दीप जलाइदिनु भने तपाईलाई शुभ राम्रो भएर जान्छ आजका दिनमा। र आज तपाईलाई लक्ष्मीको कृपा बर्सिनेछ र तपाईले त्यति चाहिँ गर्न नभुल्नुहोला। हजुरको लाकी नम्बर 4, पहेँलो रङ लिनु राम्रो हुन्छ। त्यसै गरी तुला राशिलाई आजको दिनमा कस्तो रहला त भन्दा आजको दिनमा तपाईलाई यस्तो हुन्छ कि धार्मिक कार्यमा, सामाजिक कार्यमा अगाडि बढेर भाग लिने आज दिन बनेको छ। समाजमा सम्मान बढ्नेछ। कर्मक्षेत्रमा सहयोगले सबै काम पुरा हुनेछ। परिवारको माहौल आज राम्रो रहन्छ। धन सम्पत्तिमा भने आज हजुरको मान पनि बढ्नेछ, सम्पत्ति पनि बढ्ने योग बनाइराखेको छ। नयाँ व्यवसाय सुरु गर्नका लागि आज दिन हजुरको राम्रो बनेको छ। र स्वास्थ्यमा सम्बन्धीमा परेशानी कम हुन्छ तपाईलाई आजका दिनमा, राम्रै दिन पार हुन्छ। सन्तानको अलिकति तपाईले आजका दिनमा ख्याल राख्नुपर्छ। जागिर गर्नेहरूको भने आज तपाईलाई काम कोही समर्पित गर्न सक्लान्। पढाइमा अलिकति परिश्रम गर्नुपर्छ तपाईले आजका दिनमा। लभ लाइफमा भने आज प्यारमा तपाईले पर्खिनु पर्ला आज, त्यसले गरेर मनमा अलिकति अमिलो हुन्छ। पारिवारिक जीवन खुसी रहन्छ। तपाईले आज के उपाय गर्नु भने लक्ष्मी माताको सेवा गर्नु र घरबाट निस्किनु राम्रो हुन्छ। आज आमा बुवाको केही कुराको लागि केही किन्नु पर्ला। तपाईको लाकी नम्बर हुन्छ 4, रातो रङ लिनु राम्रो हुन्छ। अब जाउँ वृश्चिक राशि। वृश्चिक राशिलाई यो वर्षको लास्ट दिनमा 2025 को लास्ट दिनमा आज कस्तो रहन्छ भन्दा आज हजुरको आफ्नो मान्छेसित समय आनन्दपूर्वक समय पार हुनेछ। जग्गा जमिन आज किन्नका लागि तपाईलाई योग बनेको छ। व्यर्थको चिन्ताबाट बच्नुपर्छ। स्वास्थ्य राम्रो रहन्छ। व्यवसायमा आज शानदार दिन बनेको छ। लाभ हुन्छ। आर्थिक लाभको योग देखाइरहेको छ। आज तपाईका कोही ठुलो मान्छेले आज सहाय गर्छ, लाभ पनि हुन्छ। स्वास्थ्यमा राम्रो रहन्छ, तर अलिकति ध्यान दिनुपर्छ तपाईले स्वास्थ्यमा आजका दिनमा। जागिरमा होस्, शिक्षामा होस्, आज हजुरको भने जस्तै दिन पार हुन्छ। आज केही अफार आउन सक्ला, परिणाम राम्रो रहन्छ। लभ लाइफमा भने आज शुक्र मङ्गलको साथमा हजुरको सम्बन्धमा अलिकति असर पर्नेछ। कुरा काट्ने दिन हुन सक्ला, तपाईले अलिकति ध्यान दिनुपर्छ। र आजको दिनमा परिवारको साथमा राम्रो समय पार गर्ने हजुरले कोसिस गर्नुपर्छ। मनोरञ्जन यात्रा पनि हुन सक्ला। तपाईले आज के उपाय गर्नु भने तुलसीको फेदामा जल चढाइदिनु र दीपक एउटा जलाइदिनु, दीप जलाइदिनु, दियो बालिदिनु भने तपाईको राम्रो बनेर जान्छ। आज हजुरको अचानक कहीँबाट धन आउनेछ। हजुरको लाकी नम्बर 7, पहेँलो रङ लिनु राम्रो हुन्छ। गरी धनु राशिलाई आजको दिनमा तपाईको ग्रहले के बनाइराखेको छ? 2025 को लास्ट दिन तपाईलाई आज कस्तो रहन्छ त भन्दा आजका दिनमा तपाईको मध्यम रूपमा पार हुन्छ। कार्यक्षेत्रमा सानोतिनो अलिकति परेशानी तपाईलाई आज आउन सक्ला। कार्यभारमा आज ज्यादा रहन्छ, कुदाकुदी आज अलिकति ज्यादा रहन्छ नि तपाईले प्रयास गर्नुपर्छ, अलिकति परिश्रम गर्नु भने सफल हुन्छ तपाईको कर्मक्षेत्र।
धन सम्पत्तिमा भने व्यवसायमा अगाडि बढ्ने दिन बनेको छ। विरोधीबाट तर हजुरले अलिकति सावधानी रहनुपर्छ। स्वास्थ्यमा अलिकति निन्द्रा कम, पेटको सम्बन्ध या टाउको दुख्ने त्यस्तो समस्या अलिकति आजका दिनमा तपाईलाई हुन सक्ला, ध्यान दिनुपर्छ। जागिर गर्नेहरूको आज अफार पाइन्छ। खास गरेर सरकारी जागिर गर्नेहरूको भने ट्रान्सफरको योग पनि बनिरहेको छ। इन्जिनियरलाई कोही कम्पनीमा अफार पक्का पनि आउँछ, हजुरले ध्यान दिनुपर्छ आजका दिनमा। आज लभ लाइफमा भने हजुरको सम्बन्ध अगाडि बढ्ने दिन बनेको छ, खुसीले दिन पार हुन्छ। परिवारमा सन्तानको शिक्षालाई लिएर अलिकति चिन्ता तपाईको मनमा रहन्छ। आमा बुवाको सहयोग राम्रो पाइन्छ। र आज तपाईले के उपाय गर्नुपर्छ भने पिपलको फेदमा दीप जलाइदिनु र तोरीका तेलको दीप जलाइदिएर तपाई 3 पल्ट परिक्रमा गरेर चाहिँ घरबाट घरमा आएर निस्किनु भने नि तपाईको शुभ हुन्छ। आज घरमा विवाहको केही कुरा हुन सक्ला, विवाहमा वा कोही कार्यमा व्यस्त रहने दिन बनेको छ तपाईको आज। लाकी नम्बर 9 पहेँलो रङ लिनु राम्रो हुन्छ। जाउँ मकर राशिलाई आजको दिनमा तपाईको ग्रहले के भनिरहेको छ भने 2025 को लास्ट दिन आज तपाईको धनलाभको स्थिति रहनेछ। बिना बित्थाको हजुरको खर्चमा नियन्त्रण राख्नुपर्छ। शारीरिक मानसिक रूपमा थकाइको अनुभव हुन्छ तपाईलाई। परिवारको माहौल राम्रो रहन्छ। स्वास्थ्यमा राम्रो ध्यान दिनुपर्छ। धन सम्पत्तिमा आर्थिकमा लाभ कमाउने दिन बनेको छ। आउने बाटो खुल्नेछ। यस सम्मान बढ्ने दिन बनेको छ। तपाईले धैर्य राखेर अगाडि बढ्नुभयो भने स्वास्थ्यमा ठिकठाकै पार हुन्छ। र करियरमा भने जागिर गर्नेहरूको भने राम्रो प्रोजेक्ट आज पाउन सक्ला। युवाहरूले आज राम्रो समय पार हुन्छ। प्यार गर्नेहरूको लभ लाइफमा भने आज हजुरको प्यार पाइन्छ, प्यारभरि पाइन्छ। तर यस्तो हुन्छ कि अलिकति झगडा हुन सक्ला, कुरो नमिल्न सक्ला, त्यस्ता खालको योग तपाईलाई देखाइराखेको छ। धैर्य राख्नु नि तपाई आजका लागि राम्रो हुन्छ। परिवारसित प्यार पाइन्छ, सम्मान बढ्नेछ। र तपाईले आज के उपाय गर्नु भने दुर्गा माताको कृपा हजुरलाई चलिरहेको छ। दुर्गा मातालाई पूजा गरेर तपाई घरबाट निस्किनु भने राम्रो पनि हुन्छ, सब शुभ पनि हुन्छ। ग्रह काटिएर जान्छन् र गाडी घोडा भूमि किन्ने हजुरलाई योग बनिनेछ। तपाईको लाकी नम्बर 6 हरियो रङ लिनु राम्रो हुन्छ। त्यसै गरी कुम्भ राशिलाई आजको दिनमा सामान्य रूपमा पार हुन्छ, किनभने 2025 को लास्ट दिन तपाईको व्यवसायमा हजुरको मध्यम रहन्छ। कार्यभार पनि अगाडि बढ्नेछ। अलिकति कष्ट ज्यादा हुन्छ। आशा रूप सफलता आज नपाइन सक्ला। व्यर्थमा रिस आज ज्यादा उठ्छ नि तपाईलाई। रिसलाई कन्ट्रोल गर्नुपर्छ, बोलीलाई संयम राख्नुपर्छ, अनि मात्रै हजुरले आज पुरा काम गर्न सक्नुहुन्छ। र आज तपाईलाई अशुभ कालमा कोही व्यवसायीले काम नहेर्न सक्लान् तपाईलाई, हजुरको राम्रो हानि हुन सक्ला, राम्रो ध्यान दिनुपर्छ आज। र कोही नयाँ काम गर्न चाहिँ आज बस्नु होला तपाईले आजका दिनमा कि तपाईको ग्रह आज राम्रो छैन र स्वास्थ्य अलिकति बिग्रिन सक्ला, लापरवाही नगरिदिनु होला तपाईले। जागिरमा हजुरको राम्रो बनिरहन्छ र कसैसँग झगडा गर्न चाहिँ बस्नुपर्छ नि, धैर्य राखेर अगाडि बढ्नुभयो भने मात्रै तपाईलाई राम्रो हुन्छ। लभ लाइफमा भने आज हजुरको जीवनसाथीसित सहयोग राम्रो पाइन्छ। प्रेममा अलिकति झगडा हुन्छ तपाईको, त्यस्ता खालको योग देखाइराखेको छ। परिवारको साथमा मिलेर पितृ सम्पत्तिमा आज हानि हुन सक्ला तपाईको, यसमा पनि राम्रो देखेको छैन। र आज तपाईको के गर्दा चाहिँ शुभ होला त भन्दा नि आज तपाईले गाडी घोडा चलाउँदा सावधानी भएर चलाउनुपर्छ। दुर्घटना हुने योग तपाईलाई देखाइराखेको छ। र आज तपाईले के उपाय गर्नुपर्छ, के गर्दा चाहिँ राम्रो हुन्छ भने शिव भगवानलाई 108 पल्ट जप्नु र 3वटा बेलपत्र चन्दन लाएर शिवलाई उल्टा पारेर चढाइदिनु भने तपाईका ग्रहहरू राम्रा हुन्छन् नि, नभए अलिकति समस्या पर्न जाला। हजुरको लाकी नम्बर 5 निलो रङ लिनु राम्रो हुन्छ। जाउँ मीन राशि। मीन राशिलाई आजको दिनमा कस्तो रहला त? आज 2025 को लास्ट दिन आज हजुरलाई दिन कस्तो पार हुन्छ भन्दा आज बिना बित्थाको झगडामा फस्न सकिएला नि, धैर्य राख्नुपर्छ। परिवारको माहौल राम्रो रहन्छ, आफ्नो मान्छेको राम्रो सहाय पाइन्छ। धन पैसामा आज लेनदेनमा अलिकति हजुरले ध्यान दिनुपर्छ। कोर्ट कचहरी काममा आज बचेर काम गर्नुपर्छ। स्वास्थ्य राम्रो रहन्छ। यात्रा काहीँ छ भने आज हजुरले टालिदिनु होला। व्यवसायको लागि राम्रो राम्रो बन्नेछ, अर्थ लाभ हुनेछ तपाईँको। स्वास्थ्यमा हजुरको खानपिनमा ध्यान दिनुपर्छ, नभए कोही पार्टीमा गएर हजुरले आजका दिनमा बस्नुपर्छ नि।
र आज मीन राशिलाई समय राम्रो बन्नेछ। तपाईँले धैर्य राख्नुभयो भने जागिरमा हजुरको राम्रो रहन्छ। लभ लाइफमा भने अलिकति यताउति हुन सक्ला, सम्हालिनुपर्छ तपाईँले। तपाईँको ग्रह तलमाथि भएको छ नि। र आज तपाईँको फ्यामिलीमा पारिवारिक जीवनमा राम्रो रहन्छ र चन्द्रमा अष्टम भावमा बदलाउले हजुरको शुभ सङ्केत दिइराखेको छ। र तपाईँले आज के उपाय गर्नुपर्छ भने खास गरेर तपाईँले लक्ष्मीको सेवा गर्नुपर्छ। लक्ष्मीलाई सेवा गरेर तपाईँ निस्किनुपर्छ, राम्रो भएर जान्छ। र आज कोही साथीसित सम्बन्ध अलिकति झगडा हुन सक्ला, त्यसमा पनि धैर्य राख्नुपर्छ तपाईँले। तपाईँको लाकी नम्बर हुन्छ 1, पहेँलो रङ लिनु राम्रो हुन्छ।